नमस्कार, आज चाहिँ मैले 사회통화프러그렘 लेभल 5 किप लेभल 5 को च्याप्टर 2 को वर्ड मिनिङ लिएर आएको छु। एकचोटि यसलाई हेरेरौँ, तपाईहरुलाई केही सहयोग हुन्छ भन्ने आशा गरेको छु। नयाँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिन अनुरोध पनि गर्दछु। अब हामी ढिला नगरी सुरु गरौँ है त। एक नम्बरमा छ इग्वा खाजोक पाठ 2, पाठको शीर्षक छ खाजोक परिवारको बारेमा आज हुने हेर्नेछौँ। त्यसै गरी छ इन्जङफात्ता भनेको छ पहिचान पाउनु अथवा मान्यता पाउनु, सेन्टेन्स अनुसार अर्थ आउँछ। साहे फेन्दोङ भनेको चाहिँ सामाजिक परिवर्तन, पहिलाको समाज कस्तो थियो अहिले कस्तो हुँदैछ, समाज परिवर्तन हुँदै जान्छन्, अहिलेको जमाना अनुसार पुस्ता अनुसार परिवर्तन हुँदै जान्छ यसको बारेमा। त्यसै गरी यल यन रियङ भए पनि उच्चारण यल यङ हुन्छ है। मुनि फाचिम न आए लगत्तै पछाडिबाट पनि र आएमा उच्चारण दुइटैको ल हुन्छ। यल यङ अथवा नाइ अथवा यन्से उमेर, सबै उमेर हो। यन्से भनेको रेस्पेक्टिभमा, अरू चाहिँ नर्मल भाषा प्रयोग गर्न सकिन्छ। त्यसै गरी सामसिप्ते छुङहुबान भनेको छ। सामसिप्ते छुङहुबान भनेको चाहिँ 35 देखि 39-40 वर्ष बिचको उमेरलाई चाहिँ सामसिप्ते छुङहुबान भनिन्छ। इसिप्ते भनेको 20 देखि 23, सामसिप्ते भनेको 30 देखि 40, सासिप्ते भनेको 40 देखि 50, 10-10 वर्षको ग्याप राखेर काउन्ट हुन्छ। तर सामसिप्ते छुङहुबान भन्यो भने चाहिँ 35 देखि 39 अथवा 40 भनौँ न, 40 नपुगिन्जेलसम्मको, 40 पछि 40 भइहाल्यो, पुग्न पुग्न आटिन्जेलसम्म 39 वर्षदेखि 40 झन्डै पुग्नसम्मकोलाई। त्यसै गरी अर्को त्यसकै छ सामसिप्ते छोहुबान, छोहुबान भन्यो भने चाहिँ 30 देखि 34 वर्षसम्मकोलाई भनिन्छ। छुङहुबान भन्यो भने चाहिँ 35 देखि 39 सम्मको, यसरी चाहिँ काउन्ट हुन्छ है त। 5-5 वर्षमा यसरी बाँडिन्छ। त्यसै गरी अर्को छ वाक्ते खाजोक अथवा थे खाजोक, दुईवटा विशेषतामा हो। ठुलो परिवार भनेको चाहिँ संयुक्त परिवार, बुवा आमा बाजे बज्यू काका काकी सबै एकमुष्टमा बस्ने परिवारलाई चाहिँ वाक्ते खाजोक भनिन्छ। अनि खागु एकछिन नै त्यही रहेछ, खागु युहङब्यल फियुल भनेको छ परिवारको प्रकार अनुसार अनुपात। त्यसै गरी छ अरू सानफे भनेको छ औद्योगिकरण, छुलमेन्स घट्दै छुल्दाबाटै चुरिँदा छुलमेन छुल्दा छुरिँदा चुरिँदाबाटै नै छुलमेन्स आएको। त्यसै गरी ख्वाजङ भनेको कोर्स अथवा प्रक्रिया अथवा पाठ्यक्रम, सेन्टेन्स अनुसार प्रयोग गर्न सकिन्छ। त्यसै गरी अर्को छ पुनर्भा, श्रम विभाजन अथवा काम बाँडेर गर्नु, एक आपसमा चाहिँ श्रीमान श्रीमती काम बाँडेर गर्नु भन्ने अर्थमा आउँछ बुकमा पढ्दा। त्यसै गरी अर्को छ खाजोगाने युदे वनगे भनेको छ यो परिवार बिचको आपसी सम्बन्ध, एक आपसको सम्बन्ध। छोसाङ भनेको पुर्खा आबुभन्दा ठुला बडा बाउ बाजे हजुरबा चेप्जु यस्तोले छोसाङ भनिन्छ। युग्यो कन्फ्युसियसवाद भन्ने यो चिनबाट भित्रिएको जुन एउटा के भने एउटा धर्म जस्तै पनि अथवा एउटा संस्कार जस्तो पनि हो, यो एउटा पार्टी जस्तो पनि हल्का सबै मिक्स भएर आउने आएको संस्कार हो, संस्कार भनौँ न। खाजो खुसङवन भनेको परिवारको सदस्य, खाजो भनेको परिवार भइहाल्यो, खुसङवन भनेको सदस्य। सयल भनेको आदेश अथवा पद, यो चाहिँ सेन्टेन्स अनुसार प्रयोग गर्न सकिन्छ है, अलग अलग अर्थ आउँछ। यखाल भनेको भूमिका। त्यसै गरी मेङवा खागे भनेको स्पष्टसँग भयो। फेन्दोङ भनेको भिन्नता अथवा परिवर्तन, फेनवाको फिसनमाल हो है। नो नुन उइ नुन हादा अथवा थोरन दुइटै छलफल अथवा बस है। त्यो दवालाबाट थ्रोन भने चाहिँ त्यो ड्रोन भइहाल्यो, उडाउने ड्रोन, यो थबाट आएको थ्रोन चाहिँ छलफल है। त्यसै गरी युगा ए फुबुगा भन्छ अभिभावकको जोडी है, बच्चाको अभिभावकहरू भने हो, अभिभावक जोडी भने हो, अभिभावक जोडी बच्चाको आमा बुवा भनौँ न, फुमो भने जस्तै। खेर फनुन ख्वान्गे संयोजन गर्ने सम्बन्ध। त्यसै गरी छेसान्नाल, छे सात नाल भए पनि उच्चारण छे सात नाल हुन्छ है। फाछिम स आए लगत्तै पछाडिबाट न आयो भने सको उच्चारण पनि न भएर जान्छ है, छे सान्नाल हुन्छ है। पितृ संस्कार, पितृ संस्कारको दिन। त्यसै गरी खोङजा अथवा युग्यो, अघि पनि भर्खर हेरेको थियौँ, कन्फ्युसियसवाद विचार अथवा एउटा संस्कार, एउटा भनौँ न त्यसलाई, जुन चाइनाबाट भित्रिएको संस्कार। त्यसै गरी जस्तै अब बुद्ध धर्म पहिला नेपाल हुँदै चाइना हुँदै अहिले मङ्गोलिया, कोरिया, जापान, थाइल्यान्ड, श्रीलङ्कातिर जुन बौद्ध धर्म गयो भित्रिए जस्तै फैलिए जस्तै त्यो कन्फ्युसियसवाद भन्ने पनि चाइनाबाट यहाँ भित्रिएको है, यसरी बुझ्नु होला। त्यसै गरी फिरोथेदा अथवा सेङ्गिदा भनेको उत्पन्न हुनु, देखा पर्नु भन्ने हुन्छ। त्यसै गरी अर्को छ साङसा, ए सासाङ है, साङसाङ, साङसा भनेको त सिनियर हो, सासाङ भनेको विचार अथवा स्याङ्गार, आफ्नो सोचाइ सासाङ। यङह्याङुल मिछिन प्रभावित पार्ने, मिछिन भनेपछि पागल भन्ने हुन्छ है। मिछिन्नम मिछिन्यन भन्यो भने पागल केटा, पागल केटी, पागल मान्छे, मिछिन सराम भने पागल मान्छे, मिचिगेत्ता भने पागल भए भन्ने जस्तो प्रयोग हुन्छ। तर यङयाङल मिछिन भन्यो भने चाहिँ प्रभावित पार्ने भन्ने हुन्छ। सम्गिदा अथवा फोङसाहादा भन्ने चाहिँ सेवा गर्नुहुन्छ यसरी। त्यसरी अर्को उसमा पेजमा सारेर गरौँ। या अलिक मैले भिडियो पनि राखेकोले गर्दा अलिक राम्रो देखिएन हुन्छ होइन। मैले भिडियो राख्दाखेरि चाहिँ यो भिडियो राखेन भने चाहिँ मोनिटाइजहरू हुन गाह्रो, मोनिटाइज भने भए पनि डिमोनिटाइज हुन्छ, कपिराइट आउँछ, आफ्नै आफ्नै स्वरमा बनाएको भिडियो भए पनि कपिराइटहरू आउने हरेक हुने हुन्छ नि त, त्यही भएर मैले यसरी गरेको हो। त्यसै गरी अब हेरौँ 30 नम्बरमा छ ह्योसासाङ, पैतृक विचार अथवा पुर्ख्यौली विचार, पहिलादेखि विचार गरिआएको, भन्दै ल्याएको, संस्कार मान्दै आएको भन्नेलाई चाहिँ ह्योसासाङ भनिन्छ। हान्की एकल खाना। त्यसै गरी खन्याङ हान छेफुम लक्षित उत्पादन। थुङजाङ हादा अथवा नाथानादा देखा पर्नु। होछिङ बोलाउने नाम अथवा उपनाम। छिछिङ दर्शाउने नाम। होछिङ र छिछिङको बारेमा पनि म भिडियो बनाएर हाल्नेछु अलग अलग। होछिङ चाहिँ बोलाउने नाम, छिछिङ चाहिँ दर्शाउने नाम है त। जस्तै फान्जाङनिम, साजाङनिम यसरी भन्ने र ऊ चाहिँ मेरो बुहारी, ऊ चाहिँ मेरो छोरा छोरी, यसरी अलग अलग अर्थ जनाउँछ भनेर चाहिँ त्यो सम्बन्धी फरक छुट्याउने सम्बन्धी हो। म त्यो पनि भिडियो बनाएर हाल्नेछु। नुच्छी जिद्दा अथवा नुत्ता र छिका खाता सबै ढिलो हुनु भइहाल्यो। ह्यनसाङ अथवा ह्यङसा घटना। फिजुङ अथवा फिउल अनुपात दर अथवा रेट सबै सेम हो। सानप छनबाने उद्योगभरि, उद्योगभरि भइहाल्यो त्यो। त्यसै गरी थेह्याङ माथु भनेको ठुलो मार्ट, सुपर मार्केट भइहाल्यो। त्यसै गरी खानफेनसिक मेछुरी खुप्चुङ हादा भनेको सुविधाजनक खाद्यान्न बिक्री बढ्नु, एकदमै म्याक्स अधिकतम चाहिँ खाद्यान्न बिक्री हुनु है, विक्रेता धेरै हुनु, बिक्री हुनु धेरै भन्ने कुरामा। छाजे फनगरवा हान भनेको छ आफै बोझिलो हुने अथवा कष्ट गर्ने, आफैले कष्ट गर्ने, आफै दुःख गरेर गर्ने। जस्तै टुरिस्टहरू नेपालीले त विदेशबाटै जाँदाखेरि सुटकेस बोक्ने मान्छे अर्कै लिएर जान्छ चलन थियो पहिला पहिला, त्यस्तो अहिले त गाडी जान्छ होइन, पहिला पहिला त्यस्तो थियो। तर कोरियनहरूले चाहिँ ट्रेकिङ जाँदा पनि ठुल्ठुलो सामान मात्रै अरूले बोकाउनु, नत्र आफूले पनि एउटा दुइटा झोला बोकेरै हिँड्छन् ट्रेकिङमा, हिमाल चढ्दा चाहिँ पनि। हामी नेपाली चाहिँ अरूलाई भरिया राखेपछि अरूलाई बोकाउँ, आफू कहाँ बोक्ने भन्ने हुन्छ नि। त्यो कुरेले चाहिँ आफै बोक्छन्, त्यसैले आफै बोझ हुने अथवा कष्ट गर्ने भन्ने अर्थमा त्यसरी जे कुरामा पनि सामान बोक्ने मात्रै होइन कि हरेक कुरामा, घर खर्च यस्तो यस्तो बारेमा हरेक कुरामा बोझ लिने भन्ने बारेमा। से आगा अथवा म्यनुरी, बच्चा नजन्माएको बुहारीलाई चाहिँ से आगा भनिन्छ है त। म्यनुरी भनेर सबै एकमुष्टमा बुहारी भयो, तर बच्चा नजन्माएकोलाई चाहिँ से आगा भनिन्छ। बच्चा जन्माएकोलाई के भनिन्छ भन्ने कुरा पनि अहिले पछि आउँछ यहाँ बिस्तारै। खारिकिँदा सङ्केत गर्नु। याङसल फ्याङदुङ अथवा सङ फ्याङदुङ भनेको लैङ्गिक समानता, एक आपसमा पुरुष महिला बराबर होस् भन्ने। कोरियामा त्यस्तो लागु छ, नेपालमा चाहिँ अझै पनि लागु भइसकेको छैन। थुङदुङहागे समान रूपमा। सिरनहादा सत्य अथवा वास्तविक अथवा महसुस गर्नु पनि हुन्छ, सेन्टेन्स अनुसार आउने हो। खुबुनुल अप्से जानु भनेको छ विभेद हटाउँ भन्ने, एक आपसको विभेद चाहिँ हटाउँ है, महिला पुरुषको विभेद हटाउँ भन्ने। ख्वानगे छोन्सु सम्बन्धको तह, एक आपस जस्तै अब हामी काका बडाबा दाजुभाइ भने जस्तै यहाँ चाहिँ श्रीमान श्रीमतीको तह हुँदैन, छोन्सु अप्सी भन्छ। अनि बाउ छोरा अथवा आमा छोरामा इल छोन भन्छ होइन। अनि दाजुभाइमा यी छोन, काकाहरूसँग सामछोन, काकाको छोरा र हामी बिच पऱ्यो भने म र आफ्नो काका बडाबाउको छोरासँग फेरि साछोन, यसरी तह हुन्छ। त्यसरी चाहिँ यो बारेमा हो।
कोरियामा त यो कोरियनले नै नजाने गरी कन्फ्युज हुने गरी हुन्छ। त्यस्तो एकदमै सम्बन्ध आफन्तसँग बोल्ने नाता सम्बन्ध धेरै हुन्छ क्या। थाल्दोरोक हार नमान्नेसम्म थकित। यस्तो बारेमा मैले कोरियनलाई सोधेको थिएँ, ए हामी कोरियनलाई थाहा छैन, दिक्क लाग्छ, यस्तो धेरै छ भन्ने भन्छन् कोरियनहरूले नै। अनि हेङजे दाजुभाइ, हेङजे छामे दाजुभाइ तथा दिदीबहिनी, छिन्साछोन भनेको छ भतिस देवर अथवा छोराछोरी, देवरको छोराछोरी। यो एकदमै कन्फ्युज छ क्या, पुरै जिगज्यागै बनाउँछ, दिमागै खलबल आउँछ। यो सबै अध्ययन गर्न थाल्यो भने पुरै दिमागै खाने खालको छ। छिन्साछोन भनेको भतिस अथवा देवरको छोराछोरी, भतिस पनि भयो र देवरको छोराछोरी पनि भयो फेरि, त्यस्तो क्या। त्यसै गरी खोजुङसाछोन नन्दको बच्चा अथवा भान्जा भान्जी को भान्जा भान्जी बिचको साइन हो है। त्यसरी वेसाछोन जेठान सालोको बच्चालाई बोलाउने साइन हो। यसरी पुरै छ नि अचम्मै गरी। अनि त्यसै गरी ह्याङनिम साडो दाइलाई पनि भयो, आफ्नै दाइलाई पनि भयो, जेठानी पनि भयो, आमाजुलाई पनि भयो, आफ्नो दाजुलाई पनि। यसरी कति ह्याङनिम भनेर त हामीले दाइलाई मात्रै भनेर पढायो, ह्याङलाई निम प्रयोग गरेर रेस्पेक्टिभ ह्याङनिम, दाइलाई ह्याङ, भाइलाई थोङसेन मात्रै पढाइ हुन्छ नेपालमा। तर यहाँ चाहिँ हेर्नु साडो दाइलाई पनि ह्याङनिम, जेठानीलाई पनि, केटी मान्छेलाई पनि ह्याङनिम, आमाजुलाई पनि ह्याङनिम, दाजुलाई पनि ह्याङनिम, के के हो के के के। त्यसो गरी म यसलाई फेरि सारौँ, हामी ह्याङनिममा छौँ है त। त्यसै गरी थोङ्स साडो भाइ, साडो दाइ, यसरी। अनि आफूभन्दा ए के मिस्टेक भएछ टाइपिङ, ल ए तल रहेछ त, आफूभन्दा जवान भए चाहिँ के मैले टाइपिङ मिस्टेक गरेछु। आफूभन्दा जवान हुँदाखेरि चाहिँ थोङ्स भन्ने साडो भाइ र साडो दाइ आफूभन्दा उमेर कलिलो भए चाहिँ थोङ्स भन्ने। अनि त्यसै गरी देउरानीलाई पनि थोङ्सै भनिन्छ फेरि। अब त्यस्तो छ, गाह्रो छ। जेठानीलाई ह्याङनिम, देउरानीलाई थोङ्स, यस्तो छ अचम्मको कुरा। अलिकति साह्रो अब। त्यसै गरी छनाम सालोलाई छनाम, छनाम देक, छनाम तेक भन्यो भने चाहिँ सालोको श्रीमतीलाई छनाम तेक, छनाम देक लेखे पनि उच्चारण गर्दा छनाम तेक भनेर भन्ने हुन्छ। आजु बनिम जेठाजु, जेठाजुलाई आजु बनिम भन्यो होइन। सिमेबु अथवा खोमोबु आमाजु र नन्दको श्रीमानलाई। अब त्यसै गरी सबाङ श्रीमानलाई पनि भन्छ र देवरलाई पनि भन्छ। बिहे गरिसकेको देवरलाई सबाङनिम भन्छ, बिहे नगरेको देवरलाई थोर्यानिम भन्छ। ए यहाँ छ, त्यहीँ राखिदिएको छु मैले। थोर्यानिम चाहिँ देवर, बिहे नगरेको देवरलाई थोर्यानिम, बिहे गरेकोलाई चाहिँ सबाङनिम भन्छ। श्रीमानलाई पनि सबाङनिम नामप्यान भन्छ, तर देवरलाई पनि बिहे गरिसकेको देवरलाई भन्नाले आफूले बिहे गरेको होइन, उसले अर्को केटी नै बिहे गरे पनि आफूले केटी मान्छेले आफ्नो देवरलाई सबाङनिम भन्नुपर्ने हुन्छ है त। त्यसै गरी फिहोन र मिहोन अविवाहित सिङ्गल है, फिहोन र मिहोन चाहिँ बिहे अविवाहित सिङ्गल सोलो भन्छ नि। त्यसै गरी छासेदे अर्को पुस्ता, छोङजङ अथवा छाजु प्राय अक्सर। त्यसै गरी छिन्मिरागे छिनेदा भनेको घनिष्ठसँग बिताउनु। अन्त सारे ये येमुन येसिन यो सबै उदाहरण है, येरुल थुरा भने जस्तै है उदाहरण। थुक्सेक इन्नुन विशेषता हुनु है। त्यसै गरी इग्वा खिबन थामगु हाल्दोङ पाठ दुईको आधारभूत सोधपुछको गतिविधि, यो चाहिँ अर्कै बुक त्यहीँ साथमा जुन अभ्यास पुस्तिका जस्तै हुन्छ थामगु हाल्दोङ, त्यसबाट थोरै सबै त्यो किबनबाटै त्यहाँ आएको हुन्छ, त्यही भएर चाहिँ किबनमा नभएको बाँकीहरूलाई मात्रै यहाँ राखिदिएको छु। यङ्ग शब्द अथवा शर्त सेन्टेन्स अनुसार अर्थ आउँछ। छक्चरान उपयुक्त, नाजाजिदा तल झर्नु अथवा उमेर आदिमा चाहिँ नाजाजिस भन्ने। यगिन्दा सोच्नु, हामी चाहिँ सेङ्गा खाँदा भनेर भनिन्छ, तर कोरियनहरूले यगिन्दा पनि प्रयोग गर्छन् है त। उत अरुण उसरुन, उच्चारणमा उसरुन पछि जोडेर आउँदा उसरुन वयस्क, अरुण दुल भने जस्तै उसरुन। फ्याङदोङ हादा अथवा खोङगोङ अथवा खोङथोङ हादा भनेको चाहिँ समान अथवा बराबर हुनु है। त्यसै गरी थामदाङ हादा जिम्मेवार हुनु, छेगिम्दा छेगिमल फात्ता भने जस्तै हो यो जिम्मेवार हुनु। त्यसै गरी थामदाङजा छेगिम्जा जिम्मेवार लिने व्यक्ति, त्यहीँ मैले भर्खर भनेको थिएँ, यहाँ हेर्छ। त्यसै गरी ख्वाग वा थाल्ली विगतसँग विपरीत भनेको छ। त्यसै गरी अममा बच्चा पाएपछिको बुहारीलाई बोलाउँदा, अघि से आगा भनेको थियौँ नि, बच्चा नपाएको बुहारीलाई से आगा भनिन्छ भने बच्चा पाइसकेको बुहारीलाई अममा भनिन्छ। यसरी हरेक के के हो के के छ नि त कोरियनमा त रिलेसन सम्बन्ध बोलाउने सम्बन्ध त होचिङ छिचिङ एकदम धेरै छ यसरी। एबिया छ, एबिया चाहिँ बच्चा पाएपछिको छोरालाई बोलाउँदा चाहिँ एबिया, बच्चा नपाउँदाखेरि चाहिँ आदोल आदोल भन्यो होइन, बच्चा पाइसकेपछि चाहिँ एबिया एबिया यसरी बोलाउनु चलन हुन्छ। तर बच्चा पाए पनि आदोलै भन्दा भन्छन्, तर पनि खास गरी नियमअनुसार चाहिँ उनीहरूको नियमअनुसार चाहिँ एबिया भनेर बोल्ने हो। हेङबोक मोची आन्खे भनेको छ, खुसी कम नहुने गरी भनेको छ। त्यसै गरी थोकथोक खान मुन्हा विशेष संस्कृति भनेको छ। ल आजलाई हामी यति नै गरौँ। भोलि हामी किप लेभल 5 को च्याप्टर 3 लिएर आउनेछौँ। Thank you for watching.